नमस्कार साथीहरू, टोपेन्द्र सर युट्युब च्यानलको माध्यमबाट चाहिँ निशुल्क क्लासहरू भइरहेको छ, त्यसको बारेमा तपाईहरु सबैलाई थाहा छ र यसमा कुनै कम्प्रोमाइज छैन। तर तपाईहरुमध्ये केही साथीहरूले मलाई भन्नुभयो कि व्हाट्सएप ग्रुप बनाइदिनुस् अथवा हामी विद्यार्थीहरूको लागि कम्युनिटी क्रिएट गरिदिनुस् भनेर, र तपाईहरुको यो मागलाई सम्बोधन गर्दै मैले विभिन्न कम्युनिटीहरू क्रिएट गरिदिएको छु, विभिन्न ग्रुपहरू बनाइदिएको छु र मैले मेरो तर्फबाट नोटिस दिनको लागि च्यानलहरू क्रिएट गरिदिएको छु भने तपाईहरु साथीहरूले एक आपसमा प्र्याक्टिस गर्न, नोटहरू आदान प्रदान गर्न र जानेका नजानेका कुराहरू एक आपसमा सेयर गर्नको लागि पनि मैले तपाईहरुलाई कम्युनिटीहरू क्रिएट गरिदिएको छु, जसको बारेमा आजको यो भिडियोमा म तपाईहरुलाई जानकारी दिन्छु। आजको भिडियोमा प्रवेश गर्नुभन्दा पहिले सबैभन्दा पहिले तपाईहरुले के गर्नु पर्यो त, मेरो क्लासहरू कस्तो लाग्छ कमेन्ट गरिदिनुस् है त, र सुधार्नुपर्ने कुराहरू छन् भने पनि कमेन्ट गरिदिनुस्। आजको भिडियो लामो हुँदैन, अब चाहिँ ढिलो नगरी हामी आजको सेसनमै प्रवेश गर्छौँ। सेसन भन्दा पनि इन्फर्मेसनमा सबैभन्दा पहिले त तपाईहरुले मेरो कम्युनिटीहरूमा चाहिँ मैले व्हाट्सएप कम्युनिटीहरू बनाइदिएको छु साथीहरू है। मैले चाहिँ व्हाट्सएप कम्युनिटी बनाइदिएको छु, फेसबुक कम्युनिटी छ, युट्युबमै पनि एउटा कम्युनिटी भन्ने छ। युट्युबमा त तपाईहरु कसैले पनि युज गर्नुहुन्न थाहा छ, तर अन्य कम्युनिटीहरू चाहिँ मैले तपाईहरुलाई बनाइदिएको छु र कस्तो तरिकाले तपाईहरु जोइन गर्ने सजिलो तरिकाले म तपाईहरुलाई बताइदिन्छु साथीहरू। नयाँ साथीहरूलाई यो भिडियो विशेष गरी नयाँ साथीहरूलाई हो, पुरानो साथीहरूलाई त समस्या छैन, धेरै साथीहरू त मसँग अलरेडी जोइन हुनुभएको छ, मसँग कनेक्ट हुनुभएको छ, तर नयाँ साथीहरू जति पनि थपिनुहुन्छ उहाँलाई समस्या भइरहेको छ र उहाँले कमेन्ट गर्नुभएको हुन्छ र त्यो कमेन्टको रिप्लाई गर्दा गर्दा झ्याउ लाग्यो। सो मैले तपाईहरुलाई यो भिडियो बनाइदिएँ र यो भिडियो मेरो युट्युब च्यानलमा पिन हुन्छ है त। सबैभन्दा पहिले त तपाईहरु युट्युबमा जानुहोस् साथीहरू, सजिलो छ, युट्युबमा जानुहोस् अनि युट्युबमा गइसकेपछि सर्च गर्नु पर्यो साथीहरू, टोपेन्द्र सर सर्च गर्नुहोला, टोपेन्द्र सर सर्च गर्नुहोस्। टोपेन्द्र सर सर्च गरिसकेपछि त मेरो च्यानलमा जानुहुन्छ, यो कुरा तपाईहरु सबैलाई थाहा छ है, थाहा नभएकोलाई पनि यो कुरा थाहा हुन्छ। अब तपाईले चाहिँ टोपेन्द्र सर च्यानल सर्च गर्न सक्नुभयो भने चाहिँ तपाईहरु पहिलो कुरो त यहाँनिर एउटा कम्युनिटी भन्ने अप्सन हुन्छ साथीहरू। तपाईहरुलाई चाहिँ यहाँनिर एउटा कम्युनिटी भन्ने अप्सन भेटाउनुहुन्छ। यहाँ मेरो ठाउँ मेरो यो आफ्नै आइडी हो, त्यसै कारणले गर्दा एडिट च्यानल भन्ने अप्सन भेटाउँछु, एनालाइसिस भन्ने अप्सन भेटाउँछु। तपाईले चाहिँ के भेट्नुहुन्छ साथीहरू, यहाँनिर सब्सक्राइब भन्ने अप्सन भेट्नुहुन्छ अनि एउटा भ्यू कम्युनिटी भन्ने भेट्नुहुन्छ है, VIEW view COMMUNITY view community भन्ने चाहिँ तपाईले अप्सन भेट्नुहुन्छ साथीहरू है। यो ठाउँमा चाहिँ तपाईले एउटा भ्यू कम्युनिटी भन्ने अप्सन देख्नुहुन्छ, यहाँनिर एनालाइसिस छ, एडिट च्यानल भन्ने छ, यसैको ठाउँमा तपाईले चाहिँ भ्यू कम्युनिटी भन्ने अप्सन भेट्नुहुन्छ। सबैभन्दा पहिलो तपाईहरु मसँग कन्ट्याक्ट गर्ने अथवा तपाईले आफूमा भएका जिज्ञासाहरू, आफ्नो जानकारीहरू, आफ्नो नलेजहरू सेयर गर्नको लागि चाहिँ मेरो युट्युब कम्युनिटीको प्रयोग गर्न सक्नुहुन्छ। जुन मेरो युट्युब च्यानलमा जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ सबैले त्यो भिडियो, त्यो कम्युनिटी पोस्टहरू सजिलै हेर्न सक्नुहुनेछ। पहिलो भयो साथीहरू। दोस्रो छ साथीहरू, तपाईहरु यदि मेरो युट्युब च्यानलमै भिजिट गर्नुहुन्छ भने तपाईले चाहिँ यहाँनिर एउटा लिङ्क्सको अप्सन भेट्नुहुन्छ साथीहरू। यस्तो प्रकारको एउटा ठाउँ देख्नु भएको छ साथीहरू, सबैले तपाईले देख्न सक्नुहुनेछ। जस्तो कि यहाँनिर सेभ एन्ड मोर लिङ्क भनेको छ, यस्तै प्रकारका विभिन्न लिङ्कहरू भएको ठाउँ देख्नुहुन्छ साथीहरू। र तपाईले चाहिँ यसमा क्लिक गर्नुभएको खण्डमा चाहिँ तपाईहरु अर्को इन्टरफेसमा पुग्नुहुन्छ। कस्तो प्रकारको इन्टरफेसमा? यस्तो प्रकारको इन्टरफेसमा पुग्नुहुन्छ। लिङ्क्स भनेर चाहिँ तपाईहरुको देखाउँछ। यो मेरो ट्याब हो साथीहरू, ट्याबमा अलिक फरक तरिकाले देखाउला, तर तपाईहरुको पनि मोबाइलमा पनि यस्तै तरिकाले लिङ्कहरू खुल्छन्। र सबैभन्दा टपमा भनेको त यो छ साथीहरू फेसबुक पेज है। तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईहरु फेसबुकमा जोइन हुनुहुन्छ, जुन चाहिँ मेरो पर्सनल फेसबुक आइडी हो है। पर्सनल फेसबुक आइडी जसमा चाहिँ मैले मेरो व्यक्तिगत विवरणहरू सेयर गर्ने गर्दछु। अर्को रहेको छ टिकटक साथीहरू, टोपेन्द्र एचकेसी भन्ने टिकटक छ साथीहरू। यो फेसबुक पनि टोपेन्द्र एचकेसी छ, टिकटकमा पनि टोपेन्द्र एचकेसी भन्ने भेट्नुहुन्छ साथीहरू। यो मेरो पर्सनल लाइफसँग सम्बन्धित टिकटक आइडी हो है। यसमा पनि तपाईहरु फलो गर्न सक्नुभयो, जोइन गर्न सक्नुभयो। अर्को रहेको छ साथीहरू टोपेन्द्र सर भनेर चाहिँ टिकटक देख्न सक्नुहुन्छ साथीहरू। यो मेरो टोपेन्द्र सरसँग अहिले चाहिँ म यसमा एक्टिभ छैन, केही समयमा म यसमा पनि एक्टिभ हुनेछु। सो यसमा क्लिक गरेर तपाईहरु कहाँ जान सक्नुहुन्छ त, टोपेन्द्र सरको युट्युब च्यानलमा जान सक्नुहुन्छ। अर्को रहेको छ साथीहरू व्हाट्सएपको देख्न सक्नुहुन्छ साथीहरू। यदि तपाईहरु मलाई पर्सनल म्यासेज गर्न चाहनुहुन्छ भने यहाँ तपाईहरु जान सक्नुहुन्छ। यो चाहिँ के हो त साथीहरू, मेरो पर्सनल म्यासेन्जर है, पर्सनल व्हाट्सएप रहेको छ यो मेरो पर्सनल व्हाट्सएप। त्यस्तै अर्को रहेको छ साथीहरू फेसबुक च्यानल रहेको छ। यो फेसबुक च्यानलमा चाहिँ तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरु कहाँ जानुहुन्छ साथीहरू, मेरो फेसबुक च्यानलमा जोइन गर्न सक्नुहुन्छ। र यो फेसबुक च्यानलमा चाहिँ म जति पनि मेरो तर्फबाट नोटिसहरू हुन्छ साथीहरू सबै म यही फेसबुक च्यानलको माध्यमबाट तपाईहरुलाई दिनेछु। अर्को रहेको छ साथीहरू फ्याक्ट च्यानल भनेको छ। यो फ्याक्ट च्यानल तपाईले भिजिट गर्न सक्नुहुन्छ, गर्नुहोस्, भिजिट गर्नुहुन्न नगर्दा नि भयो, किनभने यो मेरो पुरानो युट्युब च्यानल हो। यदि यो पुरानो युट्युब च्यानलहरूमा मैले कस्तो तरिकाले काम गरेर आएको छु यदि तपाईलाई बुझ्न मन छ भने तपाईहरु त्यहाँ पनि जान सक्नुहुन्छ। अर्को रहेको छ साथीहरु युट्युब कम्युनिटी। युट्युब कम्युनिटीमा त तपाईहरुलाई भनिहालेँ साथीहरु, यहीँनिर हुन्छ युट्युब कम्युनिटी, भ्यू कम्युनिटी भन्ने हुन्छ। यदि भ्यू कम्युनिटी भेटाउनु भएन भने यहाँ यही लिङ्कमा गएर क्लिक गरेर तपाईहरु युट्युबको कम्युनिटीमा गएर पोस्ट गर्न सक्नुहुन्छ। तर तपाईहरु सब्सक्राइब गरेको चाहिँ हुनुपर्छ साथीहरु। सब्सक्राइब गरेको 24 घन्टाभित्र तपाईहरु यो कम्युनिटीमा पोस्ट गर्न सक्नुहुन्छ। साथै अर्को वाट्सएप ग्रुप साथीहरु, सबैभन्दा महत्त्वपूर्ण यो रहेको छ वाट्सएप ग्रुप। यो वाट्सएप ग्रुपमा क्लिक गर्नुभयो भने साथीहरु, यो वाट्सएपमा क्लिक गर्नुभयो भने तपाईहरु मेरो वाट्सएपमा जोडिन सक्नुहुन्छ। यो भयो साथीहरु। अर्को तरिका पनि छ साथीहरु। अर्को तरिका भनेको चाहिँ यहाँ तपाईले माथि कर्नरमा चाहिँ एउटा थ्री डट देख्न सक्नुहुन्छ साथीहरु। यो थ्री डटमा क्लिक गरेर अबाउट सेक्सनमा है, अबाउट सेक्सनमा गएर पनि तपाईहरु यी लिङ्कहरू भेटाउन सक्नुहुन्छ। जस्तो कि म तपाईलाई देखाइदिन्छु साथीहरु। म मेरो युट्युब च्यानलमा गएँ साथीहरु है, युट्युब च्यानलमा गएँ अनि सर्च बारमा गएँ। सर्च बारमा गएर टोपेन्द्र सर सर्च गरेँ मैले अनि च्यानलभित्र प्रवेश गरेँ। च्यानलभित्र प्रवेश गरिसकेपछि मैले चाहिँ के गरेँ त यो लिङ्कमा क्लिक गरेँ। लिङ्कमा क्लिक गर्न बित्तिकै मैले फेसबुकमा क्लिक गर्छु भने म फेसबुकमा गइहाल्छु साथीहरु है। फेसबुकमा क्लिक गर्छु भने म फेसबुकमा गइहाल्छु। यदि म यसैमा यही लिङ्कमा क्लिक गरेर टिकटकमा क्लिक गर्छु भने म टिकटकमा जान्छु साथीहरु। टोपेन्द्र एचकेसी भन्ने टिकटक आइडीमा म प्रवेश गर्छु है। अनि यस्तै तरिकाले तपाईहरुले लिङ्कमा क्लिक गरेर यतातिर वाट्सएपमा जानुहुन्छ भने क्लिक गर्नुहुन्छ भने यो वाट्सएपमा जानुहुन्छ भने वाट्सएपमा जान सक्नुहुन्छ। फेसबुकमा क्लिक गर्नु भने फेसबुकमा जान सक्नुहुन्छ। फ्याक्ट च्यानलमा जानुहुन्छ भने फ्याक्ट च्यानलमा जान सक्नुहुन्छ। यस्तै गरी तपाईहरु चाहिँ जान सक्नुहुन्छ साथीहरु। साथै तपाईहरुले चाहिँ यदि यहाँनिर भ्यू मोरमा अप्सनमा देख्नु भएन भने थ्री डटमा क्लिक गर्नु होला साथीहरु। यहाँ थ्री डटमा माथि कुनामा रहेको थ्री डटमा क्लिक गर्दाखेरि अबाउट च्यानलमा गएर तपाईले यी सबै लिङ्कहरू यहाँ पनि भेट्न सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईहरुले अब जस्तो कि तपाईहरुलाई म देखाइदिन्छु, वाट्सएपमा चाहिँ मेरो टोपेन्द्र सर भन्ने कम्युनिटी छ। यहाँ तपाईहरुले चाहिँ भेट्न सक्नुहुन्छ साथीहरु। विभिन्न तरिकाले तपाईहरु कुराकानी गरेको तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ तपाईहरु यसमा पाउनुहुन्छ। साथै तपाईहरुले चाहिँ फेसबुक मेसेन्जरमा जानुभयो भने पनि तपाईहरुले चाहिँ यहाँनिर टोपेन्द्र सर भन्ने चाहिँ यहाँनिर कम्युनिटी तपाईहरुले टोपेन्द्र सर भन्ने कम्युनिटी तपाईहरुले यहाँनिर भेट्न सक्नुहुन्छ है। यस्तो तरिकाले चाहिँ तपाईहरुले कम्युनिटीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरु। सो यी कम्युनिटीहरूमा जोइन गरेर चाहिँ तपाईहरु सजिलै मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो कुरा भइहाल्यो साथीहरु। अनि मोक टेस्टको कुरा छ साथीहरु। मोक टेस्ट मैले चाँडै गर्दैछु है साथीहरु। मोक टेस्टको कुरा मैले एकदमै छिटै छिटै मोक टेस्टहरू ल्याउँदैछु। सो तपाईहरु पनि त्यो मोक टेस्टमा जोडिनु होला है साथीहरु। मोक टेस्टमा जोडिनु साथीहरु है, तपाईहरुलाई फाइदा हुनेछ। अनि म चाहिँ एउटा भोलि भिडियो हाल्छु साथीहरु, एकदमै इम्पोर्टेन्ट भिडियो छ, भोलि हाल्छु म त्यो भिडियो। त्यो भोलि जुन भिडियोमा हाल्छु नि साथीहरु, त्यो भिडियो चाहिँ तपाईहरु अनिवार्य हेर्नु होला है, तपाईहरुको लागि महत्त्वपूर्ण हुन्छ भोलिको भिडियो। सो भोलिको भिडियो चाहिँ हेर्नु होला। ओके साथीहरु, सो आजको लागि चाहिँ म यति नै गर्छु। भेटिनेछौँ अर्को सेसनमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईहरुको दिन शुभ रहोस्।